Welcome to my new vlog. अनि आजको भ्लग चाहिँ हामी 5 डेको लागि बाहिर जाँदैछौँ। घरै छोडेर जानुपर्ने हुन्छ र अनि गएर हामी सबै इन्जोय गरेर साथीहरूलाई सबै देखाउनु पर्ने हुन्छ। अनि हामी चाहिँ अब कहाँ कहाँ जाँदैछौँ त्यो गएपछि म प्रस्तुत गर्नेछु साथीहरूसँगै भन्दै। अहिलेलाई चाहिँ हामी 4 बजे बिहानै उठेका छौँ, हेर्दै गर्नुहोला। अनि यस्तो छ, टोटली अँध्यारै छ है बाहिर पनि, हेर्दै गर्नुहोला, इन्जोय गर्नुपर्छ साथीहरू। आज चाहिँ हामी 4 बजे उठेर जानुपर्ने हुन्छ। म चिया खाने तयारी गर्दै पनि छु है, मेरो चिया पनि तयारी भइसक्यो है साथीहरू। हामी चाहिँ अनि यो चिया खाएर पुरै तयारी भएर जानुपर्ने हुन्छ है त साथीहरू। अब लुगा मैले चाहिँ यो ज्याकेट लाउनु पर्ने हुन्छ, अनि यो प्यान्ट, यो लुगा, यो यिनीहरू लाएर जानुपर्ने हुन्छ। यो सामानहरू सबै लिएर जानुपर्ने हुन्छ। दुई झोला छ मेरो चाहिँ, अझै पनि अरू सामानहरू बाँकी छ है हाम्रो। लुगाहरू लाएर अनि सामानहरू लिएर अनि म चाहिँ जानुपर्ने हुन्छ है त साथीहरू। अब म चाहिँ तयारी हुनुपर्ने हुन्छ। ल है गाइज, म चाहिँ टोटली लुगा सुगा लाएर तयारी भइसक्यो। अब हामी चाहिँ जानुको लागि तयारी छौँ। अब बाहिर के कसो हुन्छ हेर्दै गर्नु होला, इन्जोय गर्नुपर्ने हुन्छ साथीहरू। बनाउनु परिहाल्यो नि। ल है गाइज, हाम्रो चाहिँ यसरी सामानहरू यसरी व्यवस्था हुँदैछ है त।
खास त पानी त उनीहरूले राख्नु पऱ्यो, मैले पनि राखिदिएको त्यो चारको।
ल जग पनि जान्छ है हाम्रो, जग पनि जानु लाग्छ है त। आ हो र। ल हामी चाहिँ बसमा जानुपर्ने हुन्छ है गाइज। अब चाहिँ जानको लागि तयारी हुँदैछ है त गाइज, यही बसमा जानुपर्ने हुन्छ। ल है गाइज, म चाहिँ अगाडि सिटमा परेको छ। अब हामी जानको लागि तयारी हुन्छ। यसरी हाम्रो सबै अब यसरी जानुपर्ने हुन्छ त गाइज।
बोतल चाहिँ आफ्नो आफ्नो स्थानमा राख्ने। त्यहाँ मुक्तिनाथ बाबाका खाली बोतलको सेल्फी लिन्छ है। त्यहाँ जङ्गला बोतल चाहिँ नफाल्नु होला।
दायाँ दायाँ दायाँ।
जय भगवानको।
बस आयो गाइज, पुगिरहेको छ है। अनि यसरी अब यहीँ चिया बनाएर जानुपर्ने हुन्छ। हामी चाहिँ चिया खानको लागि तयारी हुँदैछ। सबैजना यसरी बस रोकेर जाँदैछौँ। यता माथिसम्म जानुपर्ने हुन्छ, हल्का यता आफैले बनाएर खाने भन्दैछ। त्यही कारणले अब चिया बनाएर खानुपर्छ। हेर्दै गर्नु। ल 20-20मा दिनुभएको छ। माथि गौरी शङ्कर लेख्नु भएको रहेछ। चट्टै गाडीमा बसेर अहिले चिया खाएर चाहिँ हामी फेरि यही गाडीमा जानुपर्ने हुन्छ है त गाइज। यस्तो छ हाम्रो चाहिँ हालत। ल है, हाम्रो टोलीहरू सबैजना यसरी बस्नु भएको छ। कोही उता कोही उता यसरी छरिरहेछ, कोही उता हुनुहुन्छ, सबजना यसरी हुनुहुन्छ। अनि डगी पनि यहाँ छ। है गाइज, हामी चाहिँ यहाँ बसेर चिया खानलाई तयार यसरी राखेको छौँ है त गाइज। चाना र यसरी चिया पनि तयारी, यसरी भुइँमै छौँ। यसरी सबैजना चिया खाँदै हुनुहुन्छ। यस्तो टाइपले यसरी हामी रिङै छौँ है त। उतासम्मै हुनुहुन्छ है त सबजना। यसरी अब चिया खाएर जानुपर्ने हुन्छ। हामी चाहिँ चिया खाएर पनि हिँडिसक्यो है गाइज। अब भर्खरै चिया खाएर बस चढ्यो। मैले तल खिच्न बिर्सेछ, त्यही भएको कारणले यहाँ बसमा चढिसकेपछि अब हामी चिया खाएर यसरी जाँदैछौँ। सबैजना पछाडि पछाडि हिँडिरहेको।
हामीले चाहिँ यहाँबाट मासु लिएर गएर खाना पकाउनलाई मासु पनि लिइसक्यो है त गाइज यो पसलमा। आइसक्यौँ। अब यता खाना पकाउने तयारी हुँदैछ। हामी यसरी हाम्रो खाना पकाउने तयारी हुँदैछ गाइज। यस्तो खोला छ है गाइज, यस्तो खोला छ। पुरा हरियाली, यस्तो दामी ठाउँ छ है त गाइज, यस्तो दामी ठाउँ छ। हामी चाहिँ यसरी यहाँ खोलाबाट अब खाना खाएर जानुपर्ने हुन्छ। ल हामी चाहिँ चरौडीमा आइपुगेका छ है त गाइज। चरौडीको खोलामा हामी यसरी रमाइलो हुँदै यसरी घुम्दै जानुपर्ने हुन्छ। एकछिन उतासम्म यसो घुम्ने के कसो छ यहाँ, यस्तो हरियाली छ, यस्तो छ है गाइज सबै। उता पुल पनि छ, एउटा पुल हामीले क्रस गरेर आएको चाहिँ त्यही हो। ल
हामी यहाँ कहाँ पुग्यो? बेनीघाट।
सो गाइज हामी चाहिँ बेनीघाट चरौडीमा छौँ। अहिले चाहिँ यसरी नै अगाडि बढ्दैछौँ र यस्तो खोला नालाको अगाडि यसरी छेउछेउबाट हिँड्दै हामी रमाउँदै। ल गाइज यहाँ चाहिँ यस्तो खतरा झुलुङ्गे पुल छ है, यसरी यहाँ चाहिँ यसरी झुलुङ्गे पुल छ। त्यहाँ बाबुहरू पनि दौडिरहेछ माथिबाट। सब्सक्राइबर भेटे, अहिले सब्सक्राइबर भेटेको छ। यस्तो खतरा छ यो झुलुङ्गे पुल रहेछ गाइज, यस्तो दामी रहेछ। यसरी बाइक गइरहेछ, यस्तो पछाडि पछाडिबाट बाइक पनि जाने रहेछ। हामीलाई चाहिँ थाहा थिएन, हामी चाहिँ पहिलो पटक आइरहेको थियौँ। यस्तो छ यहाँ चाहिँ रमाइलो रहेछ, जस वातावरण जे छ रमाइलो भइरहेछ, यस्तो टाइपको छ। अनि सबैजना यता अझ यसरी उताबाट आउँदै हुनुहुन्छ सबैजना। हामीहरूको चाहिँ यसरी ग्रुपहरू सबैजना मिलेर जानुपर्ने हुन्छ। अब खानालाई तयारी, उता खाना बनाउँदै हुनुहुन्छ, बस चाहिँ उतै रोकिरहेछ है। अनि यहाँ यस्तरी खोला पनि छ। यो ढुङ्गा चाहिँ कस्तो प्वालै प्वाल भएको टाइपको, कस्तो गुफा जस्तो, यस्तो पुरै खोलाले हानेर यस्तो भइरहेको रहेछ गाइस। एन्टिक टाइपको ढुङ्गा देखाएको छ मैले, कस्तो टाइपको छ यो ढुङ्गा, खतरा टाइपको पत्थर रहेछ गाइस।
मा चाहिँ एउटा मोड्या भेटेको छ यहाँ यस्तो अवस्थामा। एक खोलाको साइनो कुन चाहिँले मारेर फाल्ने होला, यस्तो छ खोलाको हालत, यस्तो बगिरहेको छ डेन्जर टाइपले। आशा गर्नेछौँ कि तपाईँहरूलाई यो भ्लग मन पऱ्यो होला भन्दै आजलाई जानुपर्ने हुन्छ र फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्छ। आजलाई चाहिँ बाई, नेक्स्ट भ्लगमा फेरि भेट्नुपर्छ गाइज है त। Bye bye guys.